रिट्रायलको अनलाइन आवेदन कसरी दिने भन्ने जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिला गुगलमा गएर टाइप गर्नुहोस् edlvrs.प्रदेशको नाम.gov.np। त्यस पछाडि तपाईले इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्समा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईले रिट्रायल न्यू लाइसेन्स भन्ने अप्सन देख्न सक्नुहुनेछ। त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईलाई प्रिभियस एप्लिकेसन आइडी र डेट अफ बर्थ सोधिनेछ। त्यो इन्टर गर्नुभयो भने तपाईको फोन नम्बरमा ओटिपी आउनेछ। ओटिपी भेरिफिकेसन गर्नुहोला। त्यस पछाडि तपाईले रिट्रायलको इक्जाम फी तिर्नुपर्नेछ। इक्जाम फी तिरिसकेपछि तपाईले रिट्रायलको लागि डेट सेलेक्ट गर्न सक्नुहुनेछ। त्यो डेट सेलेक्ट गरिसकेपछि ट्रायल दिन जानुहोला र यदि ट्रायल पास हुनुभयो भने तपाईले सजिलै अनलाइनबाट पेमेन्ट गर्न सक्नुहुनेछ। अनलाइन पेमेन्ट गरिसके पछाडि तपाईले लाइसेन्स जेनेरेसनको लागि कुर्नुहोला। ट्रायल पास गर्नुभयो र अनलाइन राजस्व कसरी तिर्ने भन्ने जानकारीको लागि योभन्दा अगाडिको भिडियोमा सम्पूर्ण डिटेल समावेश गरिएको छ, त्यो भिडियो हेर्नुहोला र यस्तै यस्तै अरू जानकारीमूलक भिडियोको लागि फलो गर्नुहोला। धन्यवाद।